लामा जन्म जयन्ती बिजनबारी कला सङ्गमले सामान्य रूपमा पालन गर्ने निधो गरेकोले गर्दा यस शालिग परिसरमा आयोजित यो छोटो कार्यक्रममा आमन्त्रित सबै महानुभावहरूलाई बिजनबारी कला सङ्गम हार्दिक स्वागत जनाउँदछ।
तपाईहरु सबैलाई विदित भएकै कुरा हो, तर अब उहाँले धेरै गीतहरू, खुसीका गीतहरू पनि गाउनुभयो अनि दुःखका गीतहरू, आफूलाई परेको वेदनाको गीतहरू पनि उहाँले धेरै नै गाउनुभयो र त्यो वेदनाका गीतकारहरू जो थिए उनीहरूले उसलाई, अरुणा लामालाई हेरेर उनको स्वरलाई सुहाउने, उनको स्वरलाई स्वादिष्ट प्रकारले प्रस्तुत गर्न सक्ने त्यस्तो प्रकारको गीतहरू लेखेर गाउन लाउँथे।
विवेकजी, आज जुन तपाईँहरूले प्रोग्राम कस्तो प्रकारले मनाउनु भयो, अलिकति हामीलाई जानकारी दिनुहोस्।
आज यो 81औँ अरुणा लामा जन्म जयन्ती चाहिँ यसचोटि चाहिँ बिजनबारी कला सङ्गमले एकदमै साधारण हिसाबले मनाउने हामीले तय गऱ्यौँ। कारण हायर सेकेन्डरी जुन चाहिँ एक्जाम हुँदैछ, एचएस एक्जाम, त्यो थर्ड सेमिस्टर एचएस एक्जाम भएको कारणले गर्दा चाहिँ 8 सेप्टेम्बरदेखिको हामीले पनि सोच्यौँ र हामीले कतिपय जहाँबाट पर्मिसन पाउने जग्गाहरूबाट पनि हामीले माइकिङको पर्मिसन पाएनौँ, नानीहरूलाई डिस्टर्ब हुन्छ। हामीले पनि त्यही सोच्यौँ र नानीहरूको जुन चाहिँ एचएस एक्जाम यो फर्स्ट टाइम भइरहेको छ टु सेमिस्टर वाइजमा, यो सेमिस्टर वाइजमा, त्यसलाई मध्यनजर राखेर पनि हामीले यसलाई साधारण हिसाबले मनाउने तय गऱ्यौँ।
आज तपाईँले जुन मनाउनु भयो यो कुन चाहिँ 81 थियो नि?
81औँ जन्म जयन्ती।
के अब नेक्स्टमा त अब फुलपाती आउँदैछ, त्यो फुलपातीको लागि पनि के मेसेज छ जनतालाई?
हजुर, अब बिजनबारी कला सङ्गमले सधैँ चाहिँ हरेक प्रत्येक वर्ष नै फुलपाती मनाउने हामी एकदम हर्षोल्लासका साथ एकदम भव्य रूपमा फुलपाती हामी मनाइरहेका छौँ है। यस वर्ष पनि बिजनबारीको कला सङ्घको आयोजनामा है विभिन्न सङ्घ संस्थाहरू सांस्कृतिक झाँकीहरू लिएर, रङ्गारङ्गी कार्यक्रमहरू लिएर चाहिँ बिजनबारी कला सङ्गमले यसचोटि पनि बृहत रूपमा फुलपाती मनाउने छौँ भनेर हामी सम्पूर्ण यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी भन्न चाहन्छौँ र सम्पूर्ण महानुभावहरूलाई त्यस दिन हाम्रो पावन अवसरमा है, फुलपातीको पावन अवसरमा सम्पूर्ण महानुभावहरू त्यस दिन चाहिँ आफ्नो पर्वलाई मनाउन, उत्साह मनाउन, सेलिब्रेट गर्न चाहिँ है आइदिनुहोस् भनी हामी यहीँबाट फेरि नम्र निवेदन पनि टक्राउँदछौँ।
सर, तपाईँ के भन्नु चाहनुहुन्छ फुलपाती आज अरुणा लामा विषयमा?
अघि नै सचिव महोदयले सबै किन चाहिँ हामी ठुलो रूपमा भव्य रूपमा, किनभने त अरुणा लामा त हाम्रो कला सङ्गमको वार्षिक क्यालेन्डरभित्र परेको हो, जो चाहिँ सालै पछि हामी भव्य रूपमा मनाउने गर्थ्यौँ। तर यस वर्ष एचएसको हायर सेकेन्ड्री स्कुलको एक्जामिनेसनको फर्स्ट सेमिस्टर भएको कारणले गर्दा हामीलाई प्रशासनबाट बजारमा कुनै पनि साउन्ड सिस्टमहरू बजाउने अनुमति दिनु भएन र त्यो साउन्ड सिस्टम नबजाइकन हाम्रो त्यत्रो भव्य प्रोग्राम त हुनै सक्दैन। र हामीले सोच्यौँ नानीहरूको इक्जाम चल्दैछ, फेरि भन्यो त्यो बजारमै त 144 लागेको छ, बाहिरको नानीहरू आएर बसेका छन्, नानीहरू पढ्दैछन्, नानीहरूलाई डिस्टर्ब हुन्छ भन्ने जुन उहाँहरूको प्रशासनको जुन कुरो भयो, अनि त्यसलाई मध्यनजर राख्दै हामीले यस वर्ष सामान्य रूपमा हामीले शालिगको अगाडि आजको यो 81औँ अरुणा लामा जन्म जयन्ती पालन गऱ्यौँ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ? नेक्स्ट इयर यस्तै हुन्छ कि अझै भव्य रूपमा?
होइन, नेक्स्ट इयर त हामी भव्य नै गर्छौँ अरुणा लामा जन्म जयन्ती। हामीले त चिफ गेस्टहरू पनि सबै बन्दोबस्त गरिसकेका थियौँ, पण्डाल बनाउने पनि व्यवस्था गरिसकेका थियौँ, साउन्डको पनि व्यवस्था गरिसकेका थियौँ। तर अब यसरी यो कतिवटै तकनिकी कारणहरूले गर्दा यो प्रोग्राम हुन सकेन। तर हामी निश्चय पनि अर्को साल चाहिँ भव्यभन्दा भव्यको साथ हामी अरुणा लामा जन्म जयन्ती मनाउनेछौँ।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा यस च्यानल हेर्नु र बसिरहनुभएका सम्पूर्ण जनतालाई है, विशेष चाहिँ यसचोटि त हामीले साधारण हिसाबले अरुणा लामा जन्म जयन्ती मनायौँ है। अर्को वर्ष एकदमै हामी बृहत रूपमा है मनाउने भनेर हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छु। साथै फुलपातीमा है, फुलपाती शोभायात्रामा चाहिँ सम्पूर्ण महानुभावहरूलाई हामी हृदयबाट बिन्ती गर्छौँ। त्यस दिन हाम्रो एउटा सांस्कृतिक पर्व हो है। त्यस दिन सम्पूर्ण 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 यस समय बस्नुभएका जनताहरू, जनता जनार्दनहरू है, तपाईँहरू आएर सबै घरलौरी गरेर आएर चाहिँ त्यस दिन फुलपाती शोभायात्राको शोभा बढाइदिन्छ भनेर हामी अपेक्षा साँचेका छौँ।